सोच्ने गर्थे मेरो पनि आँखा भइदिए, सोच्ने गर्थे मेरो पनि आँखा भइदिए, मैले पनि गाउन सक्ने भाका भइदिए, सोच्ने गर्थे मेरो पनि आँखा भइदिए।
च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेललाई थिच्नुहोस्। नमस्कार दर्शकवृन्द, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकास कार्यक्रमको सञ्चालक। देशका विभिन्न जिल्लाहरूमा विज्ञान प्रविधि र व्यक्तित्व विकास सम्बन्धी प्रोग्रामहरू सञ्चालन गर्ने दौरानमा आज म सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर 4 मा अवस्थित श्री हुनैनाथ माध्यमिक विद्यालय को पुस्तकालयमा छु। आज मसँग एकदमै विशेष खाले व्यक्तित्व हुनुहुन्छ, विशेष खाले प्रतिभा भएका व्यक्तित्व, एकजना यस विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक श्री गणेश गिरीज्यू हुनुहुन्छ। म उहाँको जुन तपाईँले देखिराख्नु भएको छ मन्द मन्द धुन सहित उहाँको जुन तपाईँले यो काया देखिराख्नु भएको छ, म उहाँलाई गतिशील नेपाल व्यक्तित्व विकासको यो अन्तर्क्रिया कार्यक्रममा स्वागत गर्न स्वागत छ सर।
धन्यवाद।
हजुरको जुन प्रतिभाहरू छ नि, केही न केही त हुन्छ नि आफूमा चाहिँ एउटा प्रतिभाहरू हुन्छ, आफ्नो चाहिँ एउटा प्यासन हुन्छ है।
हजुर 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 हजुर।
त हजुरमा भएको त्यो प्यासन के होला सर, त्यो बताइदिनु नि त।
प्रतिभा भनेको व्यक्तिको चाहिँ जन्मजात हुने होइन, त्यो चाहिँ बिस्तारै निखार हो। त्यो प्रतिभा चाहिँ विकास गर्दै जानुपर्छ र प्रतिभा चाहिँ हुन्छ। अहिले म ठ्याक्कै तपाईँको चाहिँ यो मिडिया खास त छैन, तर कहिलेकाहीँ म चाहिँ अब यो गजल लेख्ने, कविताहरू लेख्ने, गीतहरू लेख्ने चाहिँ गर्छु होइन। कहिलेकाहीँ गुनगुनाउँछु पनि, यति मात्र होइन, गुनगुनाउँछु पनि।
त्यो एक दुईवटा यस्तो चाहिँ गुनगुनाउ नि त।
तर ल ठिक छ, म एक दुईवटा यसो गीतहरू गुनगुनाउँछु होइन।
ल ल ओके सर।
सोच्ने गर्थे मेरो पनि आँखा भइदिए, सोच्ने गर्थे मेरो पनि आँखा भइदिए, मैले पनि गाउन सक्ने भाका भइदिए, सोच्ने गर्थे मेरो पनि आँखा भइदिए। हिमाल जस्तै हामी पनि उचाइदिन सक्छौँ, हिमाल जस्तै हामी पनि उचाइदिन सक्छौँ, हिमाल जस्तै हामी पनि उचाइदिन सक्छौँ, हामीले पनि चढ्न सक्ने पाखा भइदिए, हामीले पनि चढ्न सक्ने पाखा भइदिए, लाग्थ्यो मलाई हेर्न सक्ने आँखा भइदिए, लाग्थ्यो मलाई हेर्न सक्ने आँखा भइदिए, मैले पनि गाउन सक्ने भाका भइदिए, मैले पनि गाउन सक्ने भाका भइदिए।
ओ क्या गजब है। अरे यस्तो चाहिँ तपाईँमा कला रहेछ है। प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। यो युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनु होला। उहाँ सरले पनि भनिरहनु भएको छ सब्सक्राइब गरिदिनु होला, उहाँलाई भाइरल गरिदिनु होला, सेयर गरिदिनु होला भन्नुहुन्छ उहाँ पनि है, उहाँले चाहिँ आफै भन्नुहुन्छ।
यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र लेकम गाउँपालिकामा अथवा भित्र रहेका दृष्टिविहीनहरूका लागि केही काम गर्नको लागि इच्छुक सङ्घ संस्थाहरूले हामीलाई चाहिँ आफ्ना सहयोगी हातहरू चाहिँ फैलाइदिनु हुने।
हामी आशा विश्वास र हजुरहरूसँग अनुनय विनय सहित हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। र साथै हरिप्रसाद जोशी जो सहयोगका अत्यन्त मिलनसार, अत्यन्त इमान्दार व्यक्ति, जसले आज मेरो अन्तर्वार्ता लिएर तपाईँ सामु पुर्याइदिनु भएको छ, उहाँलाई फेरि पनि स्नेहपूर्ण साधुवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर, अनि अब चाहिँ यतिले मात्र पुगेन, तपाईँसँग त थुप्रो कला छ जस्तो लागिरहेछ है।
हजुर हजुर हजुर
गजललाई कति राम्रो तरिकाले मिलाएर चाहिँ गाउनुभयो है।
हजुर हजुर।
अनि यस्तै चाहिँ अन्य केही गीतहरू भएपछि अझ चाहन्छन् त त्यो सुरुवात गरिदिउँ नि त है।
सुदूरपश्चिम हाम्रो देउडाको खानी हो, तर मलाई के लाग्छ भने हिजो आज यो बेतुक माया प्रीतिमा फँसेकाहरू मात्रै यस्ता गीत, तर सुदूरपश्चिम हाम्रो डोटेली भाषामा पनि आधुनिक गीत छ।
देउडाको
हेर्नुहोस्, यो आधुनिक गीतमा हाम्रो देशमा सतीको शराब छ भन्ने बारेमा मैले चाहिँ हाम्रो डोटेली भाषामा बनाएको छु।
ल के आधुनिक ल ल ल ल ल त्यसलाई चाहिँ पस्क्यौँ नि त।
विकास कहाँ है होलो भन्त्या सतीको शराब छ, विकास कहाँ है होलो भन्त्या सतीको शराब छ, निको बोल्या गट्टो हुन्छ जमाना खराब छ, जमाना खराब छ भाइयौ, जमाना खराब छ, जमाना खराब छ भाइयौ, जमाना खराब छ, विकास कहाँ है होलो भन्त्या सतीको शराब छ, निको बोल्या गट्टो हुन्छ जमाना खराब छ भाइयौ, जमाना खराब छ।
ओहो, यो आफैले बनाउनु भएको छ है।
आफै आफ्नै गजल हो यो, आफ्नै गजल।
ओके ओके।
जैको गर प्रशंसा वही मानुन्छ निको, जैको गर प्रशंसा वही मानुन्छ निको, निर्धलाई दबाई दबाई आफ्नै रबाब छ, निर्धलाई दबाई दबाई आफ्नै रबाब छ, विकास कहाँ होलो भन्त्या सतीको शराब छ, निको बोल्या गट्टो हुन्छ जमाना खराब छ, निको बोल्या गट्टो हुन्छ जमाना खराब छ।
अरे एकदमै बेस्ट है सर। अब तपाईँले जुन सुदूरपश्चिमका साथीहरूलाई एकदमै चाहिँ टटकारो है, मनै छुने त्यस्तो चाहिँ व्यङ्ग्यात्मक पाराले यो गजल रचना गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
र यस्तै गरेर अन्य केही प्रतिभाहरू तपाईँको जस्तो गीततिर, साहित्यतिर, कविताहरू है,
साहित्यतिर मेरो छ है प्रतिभा।
साहित्यतिर के छ सर यसो?
साहित्यतिर म चाहिँ यो कहिलेकाहीँ कविता लेख्ने गर्छु होइन। एउटा कविता मेरो मुख म एउटा गद्य कविता सुनाउँछु है।
ल ल ल ल गद्य कविता सर।
ए साङ्ग भनाउँदाहरू हो, चुनौती शीर्षकको कविता हो, गद्य शैलीमा रचना गरेको छु।
हजुर हजुर।
ए साङ्गहरू हो, हिँड्न सक्छौ, उफ्रिन सक्छौ अनि दौडिन सक्छौ। ए साङ्गहरू हो, उफ्रिन सक्छौ, दौडिन सक्छौ, प्रगतिको मार्गमा त अब लसक लसक भएर हामी सँगै हिँड, तपाईँ अगाडि कि हामी अगाडि, अब पुग्ने कोसिस गरौँ। म्याराथोनको दौडमा त्यो निथ्रुक्क सिगान बगाएर अब भिज्ने पालो छैन यहाँ, अब देशका लागि केही संरचना बदल्ने पालो छ। अब त हेलेन केलर, सारा जस्ता वीरहरू आफ्नै वीराङ्गनाको औचित्य र इतिहास कोर्दैछन्, हामी पनि इतिहास कोर्दैछौँ। अब हामी अपाङ्ग छैनौँ, अब हामीमा अपाङ्गता छैन, मात्र हामी विचारमा अब सशक्त छौँ। अशक्त त्यही हो जो हामीसँग खुरुक्क खुरुक्क दौडिन सक्दैन।
ओके, एकदमै गद्य कविता आफ्नै रचना थियो सर है।
हजुर हजुर हजुर
ओके ओके। अनि यसलाई चाहिँ हजुरको फेरि अन्य कलाहरू, अन्य चाहिँ तपाईँको रचनाहरू, विभिन्न रचनाहरू होला जस्तो छ है।
हजुर हजुर
जस्तो अब युवाहरूको लागि अनि वृद्धहरूको लागि अर्थात् तपाईँको जोडीहरूको लागि केही त्यस्तो छ?
हजुर हजुर ठिक छ
केही त्यस्तो चाहिँ रोमान्टिक खाले?
ठिक छ। सिरिङ्गारी क्रस भन्नुभयो, सिरिङ्गारी क्रस हो।
हजुर हजुर।
पञ्चमीमा तिमीसँग बस्दा रमाइलो, पञ्चमीमा तिमीसँग बस्दा रमाइलो, दाँतका पङ्क्ति लहर खोली हाँस्दा रमाइलो, पञ्चमीमा तिमीसँगै बस्दा रमाइलो, पञ्चमीमा तिमीसँगै बस्दा रमाइलो।
ओ
तिमीसँगै एउटा मैले कोसेली बाँडेथे, तिमीसँगै एउटा मैले, तिमीसँगै एउटा मैले कोसेली बाँडेथे, तिमीसँगै एउटा नीति गस्ता रमाइलो, पञ्चमीमा तिमीसँगै बस्दा रमाइलो, दाँतका लहर पङ्क्ति खोली हाँस्दा रमाइलो, दाँतका लहर पङ्क्ति खोली हाँस्दा रमाइलो।
एकदमै शृङ्गारिक रहेछ है।
हजुर,
अनि हजुरको अनि यस्तै गरेर देशभक्तिहरू पनि छन्?
एकदम देशभक्तिहरू छन् होइन?
ए ल, अनि एउटा देशभक्तिबाट पनि सुरुवात गरौँ त सर।
हुन्छ हुन्छ, अब देशभक्ति गरौँ हामी। देशभक्तिको तपाईँले कुरा उठान गर्नुभयो। यहाँ देशभक्ति सबैमा छ, देशभक्त कसैमा छैन है।
ओ ओ
यहाँ देशभक्ति सबै बोल्छ तर देशभक्त कसैमा छैन। हेर्नुहोस्, आज विकासको सवालमा आज विकास यहाँ हरेक कुरा हरेक नीति बनाउँछन्, तर बनाएका नीतिहरू कार्यान्वयनमा आउँदैनन्। नीति बन्नु देशभक्ति हो, के अरे देशभक्त हो भने नीति कार्यान्वयन नहुनु देशभक्ति हो। त्यसकारण जो नीति बनाउँछन् तिनीहरू नै नीतिलाई कार्यान्वयन गर्दैनन्। यो फितलो पक्ष हो नीति। अब देशभक्ति गीत गाउँछ है त म।
ओके ओके, ल ल,
देशमा देशका युवा शक्तिहरू अब लाग्नु पर्यो, देशका युवा शक्तिहरू अब लाग्नु पर्यो, उन्नतिको मार्गमा आऊ जाग्नु पर्यो, उन्नतिको मार्गमा आऊ जाग्नु पर्यो। भारततिर होइन अब नेपालतिर आऊ, भारततिर होइन अब नेपालतिर आऊ, आफ्नै आमा बचाउने बाचा कसम खाऊ, आफ्नै आमा बचाउने बाचा कसम खाऊ। सीमा मिच्नु कसैले यहाँ हुँदैन, नेपालीको बाहुबललाई कसैले छुँदैन, नेपालीको बाहुबललाई कसैले छुँदैन।
कति मिठो है, आफैले रचना।
आफ्नै आफै रचना गरियो।
एकदमै एकदमै चाहिँ खुसी लाग्यो, एकदमै राम्रो चाहिँ प्रतिभा रहेछ हजुरमा है।
हजुर
त अन्तिमतिर हाम्रो चाहिँ अब बसाइ छोटिँदैछ है।
हजुर हजुर, छुट्टिँदैछ।
त तपाईँको एकदमै जुन साहित्यको विधाहरू हो, सबैभन्दा मनपर्ने विधा चाहिँ कुन हो र?
हजुर हजुर, मलाई सबभन्दा मनपर्ने विधा भनेको यो कथा विधा, उपन्यास र कविता विधा हो। म विधामा सबैलाई सबै मन पराउँछु होइन। अक्सर चाहिँ कविता विधा, अहिलेको जुन चाहिँ मुक्तक विधा होइन, धेरै मनपर्छ।
मुक्तक विधा पनि मनपर्छ।
एउटा मुक्तक सुनाऊ है।
यस्तो यस्तो चाहिँ मुक्तकहरू।
शीतल भएर आऊ प्रिय जलेर होइन, शीतल भएर आऊ प्रिय जलेर होइन, मन्द मुस्कान जवानीको गलेर आऊ, मन्द मुस्कान जवानीको गलेर आऊ।
हो
पत्थर पनि पगल्न सक्छ कतै हेर,
हो
पत्थर पनि पगल्न सक्छ कतै हेर, आफ्नै अनुहारमा धिप्प बलेर आऊ, आफ्नै अनुहारमा धिप्प बलेर आऊ। मैले यो किन भने मुक्तक पनि हिजो आज सङ्गीतमै गाइन्छ क्या है, मुक्तक पनि हिजो आज गाइन्छ।
ओ
अब चाहिँ यो श्रृङ्गारिक रस, अब करुण रस होइन, तपाईँका नवरसहरूमध्येबाट मुक्तकहरू पनि रसमा आउँछ होइन।
अनि सर अब यो बसाइको अन्तिमतिर है, हजुरलाई सबैभन्दा राम्रो जुन साहित्यकार हो नेपालमा अर्थात् विश्वव्यापी रूपमा है, तपाईँले सबैभन्दा राम्रो सङ्गीतकार कसलाई मान्नुहुन्छ?
हजुर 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 हजुर। सङ्गीतकार कि साहित्यकार?
साहित्यकार, सङ्गीतकार।
अब हेर्नुहोस्, म सङ्गीतमा नेपालीपनको मलाई मनपर्छ। अहिले साहित्यकारमा आउनुभएको छ एकजना दिदी झमकुमारी घिमिरे।
झमक कुमारी घिमिरे।
उहाँले चाहिँ हाम्रो अपाङ्गता क्षेत्रमा निकै ज्वलन्त उदाहरण दिनुभएको छ। उहाँलाई सम्झन्छु म। उहाँको जीवन काँडाकी फुल लगायतका थुप्रै कवि थुप्रै थुप्रै मनोभावनात्मक कृतिहरू जो मनोवृत्तान्त कृतिहरू छन् त्यसले थप नेपाली साहित्य आकाशमा चुलिँदै जाओस् र हामी एउटा अपाङ्गता भएका व्यक्तिहरूका लागि ज्वलन्त उदाहरण बन्न सकोस् भन्ने हार्दिक शुभकामना सहित म चाहिँ व्यक्त गर्न चाहन्छु।
अनि यसपछि हजुरलाई सबैभन्दा राम्रो चाहिँ राजनीतिज्ञ को लाग्छ अर्थात् नेपालको हदमा?
नेपालको हदमा पुराना मान्छेहरू जसले चाहिँ राजनीति असल रूपमा गरे, हामीले नाम लिनुपर्छ, जस्तै विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल श्रेष्ठ होइन, पुष्पलाल श्रेष्ठ लगायतका थुप्रै नेताहरू छन् जसले चाहिँ कहिले पनि राम्रो मात्रै भने उहाँले हाम्रो कहिले भनेनन्।
हो।
तर अहिलेको परिप्रेक्ष्यमा राजनीतिमा हाम्रो भन्ने परिपाटी छ, राम्रो भन्ने परिपाटी छैन। त्यति बेलाका जसले म समग्रमा जो राम्रो भन्छ त्यसै नेतालाई मन पराउँछु, जसले राम्रो भन्छ।
ओके ओके। अनि सर, अनि त हजुरले चाहिँ म्युजिकलाई राम्रो मान्नुहुन्छ, आधुनिक कि पौराणिक कि अर्थात् एउटा धार्मिक हुन्छ, कुन चाहिँ यस्तो सुन्नुभयो होला?
म्युजिक भन्ने कुरा, सङ्गीत भन्ने कुरा समय सापेक्ष हुन्छ। हेर्नुहोस्, आज हिजो धौलीकोलाई बिहा भएको गीत हिजोका मान्छेहरू कोही पनि सुन्दैन भने आजका युवाहरूमा त्यो किसिमको ऱ्याप सङ्गीतको चाहिँ विकास भयो।
हजुर हजुर।
हेर्नुहोस्, त्यो किनभने समयले कुरा गर्यो। हिजो चाहिँ बच्चो कैलाशका गीतहरू नसुन्ने हाम्रा साना बालबालिकाहरूलाई बच्चो कैलाश भनेको को हो भन्ने थाहा छैन, नारायण गोपाल भनेको को हो भन्ने थाहा छैन। तर अहिले उहाँलाई चाहिँ सोध्ने हो भने चाहिँ यो तपाईँको चाहिँ अहिलेका थुप्रै गायकहरू छन्, जस्तो अब हामी नेपालकै गायकहरूमा पनि त्यो भिटेन भन्ने के के छन् होइन, तिनीहरूको नाम चाहिँ अहिलेका साना तोते बोलीमा बोल्ने बालकलाई पनि सोध्ने हो भने भिटेन भनेको को हो भने यस्तो गायक हो भनेर भनिदिन्छ। त्यसकारण सङ्गीत के हुनुपर्छ भने सङ्गीत समय सापेक्ष हुनुपर्छ, तर सङ्गीतभित्र विकृति र द्रोहता चाहिँ हुनु हुँदैन। सङ्गीतभित्र संस्कृति, सङ्गीतले एउटा संस्कृति र सांस्कृतिकता बोकेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
भएको छ।
हजुर हजुर
तर हाम्रो देश नेपालमा तमाम हामी जस्ता युवाहरू छन् जसले लाइसेन्स प्राप्त गरिसकेका छन्, सपाङ्ग छन्, अनि त्यही पनि उहाँहरूले कुनै रोजगार पाएको छैन, बेरोजगार अवस्थामा छन्।
हजुर हजुर हजुर।
अनि ती युवाहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
अब मान्छेले सल्लाह, यो देशमा रोजगार दिने आधार बन्नु पर्यो सबभन्दा पहिले।
हो।
तर यो देशमा रोजगार दिने आधार थुप्रै छन्, नभएका होइनन्। खानीहरू यहाँ छन्, पानीका मुहानहरू यहाँ छन्, हरेक कुराहरू यहाँ छन्। हाम्रा पानीले, हाम्रो पानी, हाम्रा नदीको पानीले चाहिँ अन्य मित्र राष्ट्रमा बिजुली बलिरहेको छ। हामीले थाहा छ ब्लान्स प्रोजेक्टले चाहिँ अहिले चाहिँ हाम्रै दार्चुलामा चाहिँ त्यो ब्लान्स प्रोजेक्टको पर्याप्त मात्रामा बिजुली पुग्न सकेका छैन। हामीले विभिन्न किसिमका उद्योग धन्दाहरू खोल्ने हो, सरकारले चाहिँ लगानी लाउने हो र यहाँको स्थानीय सरकार पनि छ। अहिले त तपाईँको यो सङ्घीयताको परिभाषा नै त्यो हो। मलाई के लाग्छ भने हरिजी, सङ्घीयता आयो, सङ्घीयताको परिभाषा चाहिँ सबले बुझे, तर सङ्घीयताको परिभाषा प्रयोग सिद्ध हुन सकेन, समग्रमा प्रयोग यसले चाहिँ प्रयोग गर्न सकेन। उदाहरणको लागि सङ्घीयता भनेको के हो भने हामीले हाम्रो अधिकार हाम्रै सामु छर्लङ्ग प्राप्त गर्दै गाउँ गाउँमा अब गाउँ केन्द्रीय सरकार शासित सरकार होइन कि सङ्घीय स्थानीय शासित सरकारको चाहिँ अनुभूति गर्न पाउने भन्ने चाहिँ हो। त
अनि सर हजुरले चाहिँ अब अन्तिमतिर है, यो जुन गाउँपालिकामा हजुर बस्नुहुन्छ, पढाउनु पनि हुन्छ, यो गाउँपालिका लगायत जनप्रतिनिधिहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो हामी यो गाउँपालिकामा देखिएका अभावहरू अभिशापका रूपमा नलिउँ कि वरदानका रूपमा लिएर यसलाई यथोचित रूपमा बजेटको सदुपयोग गरेर उचित उचित ठाउँमा उचित प्रकारले बजेट विनियोजन गरेर र युवाहरूलाई परिचालन गरेर यो ठाउँको चाहिँ विकास गरौँ। यो ठाउँमा चाहिँ विकास, अहिले विकासको कुरा चाहिँ युवाहरूबाट नै सम्भव छ। हिजोको चिलिममा तमाखु खाने बाजेले र आजको चाहिँ तपाईँको हातमा चाहिँ कलम लिएर हिँडेको युवाको विकास बीचको अन्तर छुट्याउँ र त्यो युवाले नै विकास गर्न सक्छ। आज यही मैखोलीको अम्कुरीमा जन्मिनुभएका हरिप्रसाद जोशी युट्युब च्यानल खोलेर मेरो अन्तर्वार्ता, म लगायत थुप्रै यस्ता पीडित व्यक्तिहरू जो सञ्चारविहीन छन् तिनीहरूको अन्तर्वार्ता एउटा पर्दामा ल्याएर भाइरल गराउँदै हुनुहुन्छ भने यो नै हो। तर त्यस्ता हरिप्रसाद जोशी जन्माउनु पर्यो जसले चाहिँ यो ठाउँको यथोचित विकास सशक्त रूपमा चाहिँ अगाडि बढाओस् र सो अनुरूपको चाहिँ विकास गर्न सकोस् भन्ने चाहिँ मेरो चाहना हो।
अनि सर, अनि अब हजुरले आगामी दिनहरूमा के गर्ने, मतलब अब पढाइ कहाँसम्म पुगेको छ, अनि साथसाथै अब यो स्कुलमा हजुरले कुन तरिकाले कस्तो तरिकाले चाहिँ अगाडि बढ्ने, आफ्नो जीवनमा चाहिँ के गर्ने, त्यस्तो चाहिँ समग्रमा संक्षेपमा चाहिँ आफ्नो अन्तिम भनाइ चाहिँ राख्नको लागि अनुरोध गर्दछु।
लामो प्रश्न सोध्नुभयो, उत्तर चाहिँ मैले संक्षेपमै दिनुपर्छ होइन। यो विद्यालयमा अब चाहिँ म चाहिँ विद्यार्थी भाइ बहिनीहरू, यहाँको आदरणीय सरहरू सबैसित चाहिँ म घुलमिल भइसकेको छु। हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि मसँग चाहिँ एकदम घुलमिल हुनुभएको छ, मलाई चाहिँ अत्यन्त खुसी लाग्छ। अब धेरै अब र यो विद्यालयमा पढाउने र यो मलाई चाहिँ हाम्रो प्रधानाध्यापकज्यूले चाहिँ ब्रेल लिपिका पुस्तकहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ, शैक्षिक सामग्रीहरू समग्रमा उपलब्ध गराउने क्रममा हुनुहुन्छ र गराइरहनु भएको छ। र म विद्यार्थी भाइ यो विद्यालयमा अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि के जानेका छन् भने अपाङ्ग व्यक्तिहरू पनि के न के गर्न सक्छन्, भोलि अपाङ्ग भएर पनि के न के गर्नु सक्ने रहेछ भन्ने हाम्रा विद्यार्थीहरूमा पनि एउटा विकास भएको छ, उनीहरूले पनि बुझेका छन्। र यो विद्यालयलाई अगाडि बढाउनको निमित्त अब तपाईँको सञ्चार माध्यमबाट चाहिँ हामी के कुरा गर्न चाहन्छौँ भने, के भन्न चाहन्छौँ भने हाम्रो विद्यालयलाई अब समय सापेक्ष स्थानीय तहले चाहिँ समय सापेक्ष रूपमा बजेट विनियोजन गरिदिनु पर्यो, उचित सल्लाह दिनु पर्यो। हामी अपाङ्गता भएका व्यक्तिहरू अब डेढ डेढ दुई दुई घन्टा चाहिँ हिँडेर आउँछौँ, अप्ठ्यारो छ। कक्षा 6-7 मा पढ्ने भाइ बहिनीहरूले चाहिँ मलाई चाहिँ डोर्याएर ल्याउँछ, त्यो तिनीहरूले ल्याउँछन् भने तिनीहरूलाई पनि दुःख छ होइन। यसरी यस्तै कठिन परिस्थितिका बावजुद पनि हामीलाई चाहिँ सरकारले चाहिँ अपाङ्ग मैत्री विद्यालय र अपाङ्ग मैत्री आवासको चाहिँ व्यवस्थापन सकेसम्म तपाईँको सञ्चार माध्यमबाट म गर्न चाहन्छु। र यता सङ्घ संस्थाहरूले पनि यदि हाम्रो देशमा निकै आइएनजिओ एनजिओहरू चलिरहनु भएको छ र कमसेकम विकट क्षेत्रमा पनि तपाईँको आँखा पुगोस् भनेर म सँगसँगै यो आइएनजिओ एनजिओहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु।
अनि अन्तिममा सर, हजुरले चाहिँ यो युट्युब च्यानल मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाल बाहिर पनि छन् नेपालीहरू, नेपालभित्र पनि छन्, विभिन्न कामहरू गरिरहनु भएको छ, यी सबैलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, अब यो तपाईँहरू विकासका लागि कहाँ छन् पीडित व्यक्ति, कस्तो अवस्थामा छन्, कस्तो पीडा भोगिरहेका छन् र कस्तो पीडा सहिरहेका छन्, त्यो कुरा युट्युब च्यानल मार्फत हामी चाहिँ तपाईँहरूले सुनेर तपाईँहरूले हेरेर चाहिँ त्यसको महसुस गरिदिनुहुनेछ। जस्तो यो दार्चुलामा यो हुनैनाथ मावि रातामाटामा न सडकको व्यवस्था छ, न उचित किसिमको खानेपानीको व्यवस्था छ। यस्तो व्यवस्था अव्यवस्थाका बावजुद पनि हामी जस्ता म जस्तो दृष्टिविहीनहरू, म जस्तो दृष्टिविहीन पढाइरहेको छु र यहाँका सरहरूले म जस्तो दृष्टिविहीनलाई चाहिँ एउटा मौका दिइरहनु भएको छ र त्यस्तै मौका तपाईँहरू पनि दिनुहोस्। सङ्घ संस्थाका मान्छेहरू आउनुहोस्, यहाँ चाहिँ एउटा प्रतिनिधि उदाहरण बनेर जानुहोस् र उचित प्रकारले उचित किसिमले सहयोग गर्नुहोस्। हामी तपाईँसँग हजुरहरूसँग यो च्यानल, यो युट्युब च्यानल जसले हेर्नु भएको छ, जसले श्रवण गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोगका हातहरू फैलाएर हामीसम्म पुग्नुहोस्, सहयोग गर्नुहोस्। सहयोगको हामी तपाईँको सहयोगको चाहिँ आशामा छौँ भन्न चाहन्छु।
ओके दर्शकवृन्द, तपाईँहरूलाई यस्ता यस्तै विशेष क्षमताका व्यक्तित्वहरूलाई ल्याउँदै फेरि अर्को भिडियो ल्याएर पनि आउनेछु। यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। प्रत्येक नेपालीसम्म यो भिडियोलाई पुगाउनको लागि म हरिप्रसाद जोशी यहाँहरूलाई सौहार्दपूर्ण अनुरोध गर्दछु। भिडियोलाई हेर्नुभएकोमा यहाँहरू सबैलाई प्रेमपूर्वक सरसार्दिक धन्यवाद।